हेलो साथीहरू, नमस्ते। हजुरले पनि युट्युब भिडियो बनाउनुहुन्छ र के हजुरलाई थाहा छ कि युट्युब भिडियो कतिखेर अपलोड गर्ने बारेमा युट्युबले नै बताएको छ? हजुरहरूको आफ्नै मोबाइलमा र आफैले जान्न सक्नुहुन्छ त्यो तरिका। हजुरहरूसँग एप्लिकेसन वाइटी स्टुडियो डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरबाट वाइटी स्टुडियो डाउनलोड गर्नुहोला। जब हजुरले वाइटी स्टुडियो डाउनलोड गर्नुहुन्छ, त्यहाँ नै सबै थोक देखाइएको छ, बताइएको छ, कुन दिन गर्ने र कुन समयमा गर्ने है। हामीले सिम्पली वाइटी स्टुडियो ओपन गर्ने र ओपन गरिसकेपछि एनालाइटिक्समा थिच्ने र यहाँ हेर्न सक्नुहुन्छ चारवटा अप्सन छ, इन्सपिरेसन, ओभरभ्यू, कन्टेन्ट र अडियन्स, होइन। यहाँ अडियन्समा जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ, "When your viewer are on YouTube" भनेपछि यो के भनेको, कतिखेर हजुरको भ्युवरहरू एक्टिभ हुन्छ त, कुन समयमा र कुन दिन सबै देखाइएको छ। जस्तै मैले 12 बजे रातिको गरेँ भने भिडियो अपलोड, मेरो कुनै एक्टिभ छैन। सन्डे पनि एक्टिभ छैन मान्छे, मन्डे पनि एक्टिभ छैन र Tuesday, Wednesday, Thursday, Friday, Saturday every समयमा खाली नै छ। त्यस्तै 12, 1, 2, 3, 4, 5, 6 यस्तैसम्म रातिको मैले भिडियो अपलोड गरेँ भने मेरो कुनै त्यतिखेर युट्युबरहरू अपडेट अन हुँदैन र युट्युब हेर्ने मान्छे पनि हुँदैन। त्यही भएर हामीले कुन बेला गर्ने त, जुन बेला मान्छेहरूले या हजुरको भ्युवरहरूले युट्युब भिडियो हेरिरहेको हुन्छ, त्यतिखेर अपलोड गर्दाखेरि के हुन्छ भने छिट्टै उहाँको मोबाइलको स्क्रिनमा नोटिफिकेसन जान्छ, उहाँहरू क्लिक गरेर हेर्छ भिडियो। त्यही भएर हाम्रो समय यहाँ पुरै हजुरको पनि र मेरो यो समय हो। मैले यदि 6 बजे बिहानै गरे पनि अलिअलि मात्रै छ, अलिअलि धर्को यहाँ हेर्न सक्नुहुन्छ, अलिअलि कलरिङ भएको छ, मैले त्यति पनि छैन। र 6 बजे यहाँ हेर्न सक्नुहुन्छ धेरै डार्क र धेरै भिडियो हेर्ने भनेको मेरो 6 बजे साँझ पख हो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ 6 PM देखाइरहेछ। सन्डे पनि छ एक्टिभ, मन्डे पनि छ, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे र सटरडे। यहाँ हेर्न सक्नुहुन्छ सबै हप्ताको सातौँ दिन पनि एक्टिभ छ र साँझ पख मैले भिडियो अपलोड गर्दा अलिक धेरै भ्यू आउने भनेपछि यतिको टाइम सेड्युलभन्दा अलिक धेरै जसो भ्यू आउने भनेको 6 पिएममा, यहाँ 6 PM नै हो मेरो। त्यही भएर मैले अपलोड गर्दाखेरि 6 PM भनेर अपलोड गर्छु। हजुरहरूले अपलोड गर्दा यसरी नै गर्नुहोला। र यहाँ हजुरले हेर्न सक्नुहुन्छ हजुरको कति वर्षको मान्छेले भिडियो हेरिरहेछ त, एज पनि देखाउँछ होइन। 13देखि 17 वर्षको उमेरले 2.2% मेरो भिडियो देखेछ भने 18देखि 24 वर्षको मान्छेले 17.2% देखिरहेछ भनेपछि र मेरो भिडियो युवा वर्गमा धेरै देखिएछ जस्तो लाग्छ मलाई। 25देखि 34 वर्षको उमेरमा मेरो 45% मान्छेले मेरो भिडियो देख्ने गर्छ भने कि मेरो भिडियो युवाले धेरै मन पराउँदो गर्छ। त्यस्तै 35देखि 44ले 23% हो भने 45देखि 54 वर्षको मान्छेले 5.8% देख्नु गर्छ। त्यस्तै 55देखि 64 वर्षको मान्छेले 2.9, 65 प्लस मान्छेले 3.3 देख्दै रहेछ। त्यस्तै मेरो भिडियो चाहिँ मेलले हेर्छ कि फिमेलले हेर्छ भने मेरो भिडियो मेलले 42% हेर्छ भने फिमेलले 57.5% हेर्दो रहेछ। साथीहरू, थाहा छ धेरै जसो महिलाको सङ्ख्या बढिरहेछ, त्यही भएर मलाई लाग्छ मेरो कन्टेन्ट पनि 57.5% महिलाले नै रहेछ। र जियोग्राफीले हेर्दा कुन देशको मान्छेले मेरो भिडियो धेरै हेर्दैछ भने नेपालको 54.8% छ, फिलिपिनको 4% र युनाइटेड स्टेटको 3.6% हेर्दैछ। साथीहरू, यसरी नै हो हाम्रो पुरै डाटा एनालाइसिस गर्नुहोस् र ठिक समय आफ्नो कुन समय हो त्यही समयमा भिडियो अपलोड गर्नुहोस् र हजुरको रिच आउने, भ्यू आउने गर्छ। हस् त नमस्ते। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।